प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन।
होसियार रहनुहोला।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भनेर भाषणमा कुर्लिरहने।
के प्रधानमन्त्री यो देशको अदालतभन्दा ठुलो हो? सम्मानित अदालतले मान्छे मारेको हत्याको केसहरूमा पक्राउ पुर्जी जारी गरेका व्यक्तिहरू प्रधानमन्त्रीसँग चिया खाइरहेका छन्, कुममा कुम जोडेर हिँडिरहेका छन्।
समस्या समाधान गर्यौँ भनेर छाती फुलाएको सरकारले कुन छाती राखेर वार्ता?
ती हत्यारा आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डीएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको?
किसानको आन्दोलनलाई नजरअन्दाज गर्यो भने किसानहरूले सरकार ढाल्ने सम्मको क्षमता राख्छन्। मिटर ब्याजीहरू 23 दिन लगाएर काठमाडौँ आएका छन्। सिंहदरबारले वार्ताका लागि ढोका खोलोस्, ढोका नथुनोस्, नत्र मिटर ब्याजीहरूको।
सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा जवाब दिने कार्यक्रम अन्तर्गत दिउँसो 12 बजेर ठ्याक्कै 12 मिनट 27 सेकेन्ड एउटा शब्द उच्चारण गर्नुभयो, बालकुमारीको घटना हत्या भएको हो भन्नुभएको छ। मन्त्री परिषदको निर्णय गर्ने तत्कालीन पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईले ललिता निवासको जग्गा सरकारी जग्गा निजी बनाएर मन्त्री परिषदको निर्णय गरेका उनीहरू उन्मुक्त पाउने अनि व्यापारीलाई ब्ल्याकमेलका लागि पक्राउ गर्ने। अहिले पनि विदेशमा गएका नेपालीहरू रातो बाकसमा 10,032 जना फर्के आजको मितिसम्म। प्रधानमन्त्री मन्त्री केही नबने पनि देश चल्छ। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री बनाएको छ, एक वर्ष भइसक्यो, न कुनै भिजन छ न कुनै नीति छ, अनि यो मन्त्री प्रधानमन्त्री किन झन्डा हल्लाएर बस्ने?
प्रधानमन्त्रीले प्रतिवेदन पढ्नुहुन्छ र केही कारवाही गर्नुहुन्छ भन्ने अपेक्षा गरे अहिलेसम्म केही पनि भएको छैन। त्यो प्रतिवेदन पढ्न कति लामो प्रतिवेदन हो, त्यो पढ्नलाई गाह्रो छ भए हामीलाई ल्याइदिन, हामी वाचन गरेर सुनाइदिन्छौँ। सभामुख महोदय मार्फत सरकारलाई चेतावनी पनि दिन चाहन्छु, यसरी प्रतिपक्षलाई नसुन्दै जाने हो भएदेखि संसद अवरुद्ध पनि हुन्छ, आन्दोलन पनि हुन्छ। सरकारले अनसुना गर्छ भएदेखि संसद मात्र होइन सडक पनि अवरुद्ध हुन्छ। सभामुख, माओवादीको सरकारले मिटर ब्याजी सामन्तवादको अवशेषको अन्त्य भयो भनेर मिटर ब्याजीको कुरा गरेको थियो। आज मिटर ब्याजीहरू प्रदर्शन पनि गर्न नपाएर माइती घर वरिपरि भौतारेर बसेको छ। यसको जवाफ छिटोभन्दा छिटो आएन भने प्रतिपक्षको तर्फबाट हामी जे पनि गर्न सक्छौँ भन्ने अहिले नै सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
डाक्टर तोसीमा कार्की, समय 4 मिनेट।
सम्माननीय सभामुख महोदय, तरकारीदेखि तेलसम्म, नुनदेखि सुनसम्मको मूल्य राज्यले तोकिदिएको छ, तर बिरामीको उपचार जस्तो अति संवेदनशील विषयमा राज्यले कुनै शुल्क तोकेको छैन। कुन उपचार, कुन परीक्षणको कति लाग्छ, न शुल्क निर्धारण छ न नियमन। अस्पताल र प्रयोगशालाहरूले आफू खुसी शुल्क तोकिरहेका हुन्छन्। निजी मात्र होइन, सरकारी अस्पतालमा समेत शुल्कको एकरूपता छैन। संविधानको धारा 35 को उपधारा 2 ले प्रष्ट बोलेको छ, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको जानकारी पाउने हक हुनेछ भनेर। संविधानको प्रावधान अनुसार कस्तो उपचार हुन्छ, कति शुल्कमा हुन्छ र त्यसका जोखिमहरू के के हुन्छन् भनेर प्रत्येक नागरिकले जानकारी पाउनुपर्छ। यो संविधान प्रदत्त अधिकार हो। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका अनुरूप अस्पतालले हरेक सेवा शुल्कको बारेमा नागरिक बडापत्र बनाएर सबैले देख्ने ठाउँमा राख्नुपर्छ भनेर उल्लेख छ। तर अधिकांश निजी अस्पतालले यो नियमको पालना गरेका छैनन्। कतिपय अस्पतालमा त अस्पतालको पैसा तिर्ने झ्यालमा पुगेपछि मात्र थाहा हुन्छ कुन अपरेसनको कति पैसा पर्छ, कुन टेस्टको कति पर्छ भनेर। त्यो पनि अस्पतालै पछि फरक फरक छन्। सभामुख महोदय, मसँग यहाँ आम नागरिकले पठाउनु भएको विभिन्न अस्पतालका बिलहरू छन्, रसिदहरू छन्। यो भिडियो एक्सरेको USG abdomen and pelvis video एक्सरेको 500, 600, 900, 1100, 1200, 2200, 2500, 500देखि 2500सम्म शुल्क एउटै टेस्टको 5 गुणा बढी। अझै यो त एउटा उदाहरण मात्र हो। ल्याब टेस्टमा यो समस्या अझ विकराल छ। अपरेसन शुल्कको त्यस्तै छ। एउटा पित्तथैलीको अपरेसन गर्नलाई, एउटा एपेन्डिक्स फ्याल्ने अपरेसनको लागि 30,000देखि 1.5 लाखसम्म शुल्क तिरिरहेका हुन्छन् नागरिकले। एकै देशमा उस्तै प्रविधिबाट गरिने उस्तै उपचारको पनि किन यति यति फरक शुल्क छ? यसको मापदण्ड खोइ? मापदण्ड बनाउनु पर्ने होइन र? पैसा हुनेले सहज उपचार पाउने, पैसा नहुने चाहिँ सस्तो कहाँ पाउँछ भनेर भौतारिँदै हिँड्न पर्ने। लुगा बेच्या जस्तो, जुत्ता बेच्या जस्तो मोल मलाएर व्यापार गर्न पाइन्छ स्वास्थ्य उपचारमा पनि। एउटा बिरामीले छटपटाइरहेको बिरामीले कुन अस्पतालमा कुन उपचार पाउँछ, कहाँनिर सस्तोमा उपचार पाउँछ हजुर भन्दै भौतारिँदै हिँड्न पर्ने। अनि हामी चाहिँ मौलिक हक अधिकार सुनिश्चित गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भनेर भाषणमा कुर्लिरहने। संविधानकै धारा 35 को उपधारा 3 ले भन्छ, प्रत्येक नागरिकको स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ। अनि यसरी एक गुणा होइन, दुई गुणा होइन, 5 गुणासम्म महँगो शुल्क राखेर हामीले आम नागरिकलाई कसरी स्वास्थ्य सेवामा समान पहुँच पुर्याउन सकेका छौँ? यही हो त समान पहुँच? पक्कै पनि होइन। 2076 को राष्ट्र स्वास्थ्य नीतिले प्रष्ट बोलेको छ, हरेक अस्पतालमा शुल्क निर्धारण हुनुपर्छ भनेर। स्वास्थ्य मन्त्रालय अन्तर्गत शुल्क निर्धारण समिति पनि छ। सभामुख महोदय, यो गम्भीर विषय उठाइरहेको छु, मैले थोरै समय थप माग गर्दछु। सभामुख महोदय, यो यति गम्भीर विषय छ, आम नागरिकहरू अस्पतालमा उपचार नपाएर, उपचार खर्च तिर्न नसकेर बन्धक भएका छन्, जाय जेठा गुमाएका छन्, आत्महत्या गर्न बाध्य भएका छन्। नेपालमा स्वास्थ्यतर्फको आउट अफ पकेट एक्सपेन्डिचर 57% छ, यानि वर्षेनी 5 लाख आम नागरिकहरू स्वास्थ्य उपचार खर्च तिर्न नसकेर महँगो भएर 5 लाखभन्दा बढी नागरिकहरू गरिबीको रेखा मुनि पुग्न बाध्य छन्। अब म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, गम्भीर भएर यो विषयतर्फ म केन्द्रित गराउन चाहन्छु। सभामुख मार्फत स्वास्थ्य मन्त्रीज्यूलाई आग्रह गर्दछु, नेपालमा भएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको शुल्क निर्धारण समितिलाई तत्काल सक्रिय बनाइयोस् र स्वास्थ्य सेवाहरूमा, स्वास्थ्य संस्थाहरूमा दिइने स्वास्थ्य सेवाहरूको वर्गीकृत आधारमा शुल्क निर्धारण गरेर नागरिकले थाहा पाउने व्यवस्था मिलाइयोस्। हामीसँग विज्ञहरू पनि छन्, कस्तो गर्नुपर्छ, कसरी गर्न सकिन्छ भन्ने खाका पनि छ। मागोस्, सोधोस्, खोजोस्, हामी तयार छु सहयोग गर्नको लागि भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर चन्द्रकान्त राउत, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, अब हामीले यो संसदमा करिब एक वर्ष पुरा गरेका छौँ र यत्रो दिनपछि बोल्ने मौका पाउँदा अलिकति बढी समय पाइन्थ्यो कि 5-10 मिनट पनि पाइन्थ्यो कि भनेर सोचेका थियौँ। अब 3 मिनटमा त के भन्ने के नभन्ने जस्तो हुन्छ, त्यही पनि संक्षिप्तमा आफ्नो कुरा राख्ने प्रयास गर्दैछु। अब आज चाहिँ जतातिर जान्छु देशमा चरम निराशा व्याप्त भएको देख्छु र म भर्खर कतारबाट फर्केको छु एक हप्तापछि। र देशमा मात्रै होइन विदेशमा पनि उत्तिकै निराशा छाएको देख्छु। समग्रमा सरकारप्रति, व्यवस्थाप्रति, देशप्रति, राजनीतिक पार्टीहरूप्रति, नेताहरूप्रति चर्को उदासीनता देख्दैछु। र देशमा हरेक अङ्गहरू, चाहे व्यवस्थापिका होस्, कार्यपालिका होस्, न्यायपालिका होस्, पूर्णतः असफल दिशातिर गइरहेको प्रतीत भइराखेको छ। अब यो प्रतिनिधि सभाको कुरा गर्नुहुन्छ भने यो त अब चार नेताको रबर स्टाम्प जस्तै संक्षिप्तमा भन्दा प्रयोग भइराखेको छ। न्यायपालिका भन्नुहुन्छ भने बेन्च सपिङ भइराखेको अवस्था छ, त्यहाँबाट न्याय पाउने कुनै आशा नै गर्न नसक्ने अवस्था छ। संवैधानिक निकायहरू जति पनि छन् सरकारको निर्देशनमा जी हुजुरी गर्नमा मात्रै व्यस्त भएका छन्। र कार्यपालिकाको अवस्था यस्तो छ कि कुनै पनि कुरामा शिक्षा, स्वास्थ्य, रोजगारी कुनै पनि कुरामा डेलिभर गर्न सक्ने अवस्था देखिएको छैन, त्यसको सङ्केत पनि देखिएको छैन। विगत एक वर्षमा सरकारले कतै पनि शिक्षा क्षेत्रमा उन्नति गरेको, स्वास्थ्य सेवामा उन्नति गरेको वा कतै 10,000 रोजगारी नै सृजना गरेको, कतै उद्योग धन्दा खोलेको कतै पनि सुन्न नपाउँदा जनता पक्कै पनि निराशामा छ नै। र यति मात्रै होइन, सरकार, अब म पनि गठबन्धनमै छु र विगतका गठबन्धनहरूको बैठकमा जाँदाखेरि के देखिन्छ भन्दाखेरि कतै पनि जनसरोकारको मुद्दाहरूमा छलफलै भइराखेको छैन। चाहे त्यो राजनीतिक पार्टीका बैठक होस् कि गठबन्धनको बैठक होस्, सत्तामा कसरी टिक्ने, गठबन्धनलाई कसरी टिकाउने, कसरी विरोधीहरूलाई समाप्त पार्ने, प्रतिस्पर्धीलाई कसरी समाप्त पार्ने, त्यतातिर मात्रै ध्यान गएको देख्छु। र जसरी जङ्गबहादुर राणाले रगतको हालमा खेलेर आफ्नो राज्य व्यवस्था ल्याएका थिए र अन्तिम समयमा आफै सेतो बाघबाट त्रसित हुनु परेको थियो, त्यस्तै नै अहिलेको शासन व्यवस्थाबाट यो व्यवस्था ल्याउनेहरू नै त्रसित भएको अवस्था, सेतो बाघ नै देखिने अवस्था सृजित भएको देख्छु। र त्यति मात्रै होइन, कुनै पनि युवाले, दुईजना युवाले विदेश जान पाऊँ भनेर अनुरोध गर्दा पनि त्यसमा पनि मेरो गणतन्त्र ढाल्न आयो कि, मेरो लोकतन्त्र ढाल्न आयो कि भनेर सेतो बाघ देख्ने षड्यन्त्र यहाँ चाहिँ शासकहरूमा देखिँदै आएको छ। यहाँसम्म कि हामीले कसैले धोती लाउँदा पनि त्यसमा पनि षड्यन्त्र देख्छ। हाम्रै शिक्षा मन्त्रीले, मध्य प्रदेशको शिक्षा मन्त्रीले प्रमुख अतिथिलाई फुल दिन जाँदा पनि हाम्रो गठबन्धन भत्काउन लाग्यो कि भनेर गृह मन्त्रालयले लाठीचार्ज गर्ने आदेश दिएर टाउको फुटाउनेसम्म काम गर्दछ। भने यस्तोसम्म चाहिँ शासकहरूमा त्रासको वातावरण बनेको छ कि चारैतिर जताततै पनि आफ्नो शासन व्यवस्था ढाल्न आयो कि भनेर सेतो बाघ देख्ने षड्यन्त्र मात्रै आएको छ। तर हामीले जङ्गबहादुरको हविगत देखेकै छौँ, कतै।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, यो समाज र यो समाजसँग सम्बन्धित कतिपय विषयवस्तु बारेमा यहाँले सुसूचित गराउँदै र जनता र देशवासीलाई खास गरिकन राजनीतिक विषय होस् अथवा सामाजिक विषयवस्तु होस् त्यसमा प्रष्ट रूपमा जानकारी गराउँदै पनि आउनुभएको। पछिल्लो केही दिन यता सामाजिक परिवेशसँग सम्बन्धित रहेर केही केसहरू सार्वजनिक हुने क्रमहरू एकपछि अर्को गरेर आए। त्यसमा अलि अगाडि एकजना दोहोरी गायक कृष्ण कणेलको चर्चा गरियो, फेरि अर्का एकजना कलाकार पवन खतिवडाको श्रीमती रुँदै कराउँदै मिडियातिर मलाई यसो गर र त्यसो गर भन्दै आइरहेछन्। यो सामाजिक परिवेश किन यो हिसाबले चाहिँ खलल हुँदैछ, के देख्नुहुन्छ डाक्टर साहब यस्तो पाटोमा?
यो चाहिँ दण्डहीनताले यस्तो भएको। अब कानुनी जो पक्ष छ, अब अदालतसँग पनि डराउनु नपर्ने, प्रहरीसँग पनि डराउनु नपर्ने, सेना टाढाकै भयो। अब राजनीतिले काहीँ पनि न्याय गरेन। जस्तो बालुवाटारको भुटानीको प्रकरण हाम्रो आँखाको अगाडि छन् होइन। अब त्यसपछि सक्नेले जे गरे पनि हुने रहेछ, नसक्नेको यस्तै हुँदो रहेछ भन्ने खालको एउटा अभ्यास हामीबाट भयो क्या। त्यसपछि अब ए चित्त बुझेन, एक वर्ष लभ गरेँ अनि छोडिदिएँ भनिदियो, मारिदियो पनि आजभोलि त ए मारिदिने भन्ने, मारी पनि दिने। अब यो दण्डहीनताले गर्दा, अराजकता अस्तव्यस्तताले गर्दा अब कमान्ड इन वान हुनु पर्यो भने सबै कुरा चाहिँ पोलिटिक्सले कमान्ड गर्नुपर्नेमा पोलिटिक्स पनि कस्तो भयो, भ्रष्टीकरणतिर गयो, अवसरवादतिर गयो। अब सांसद, अप्पर हाउसको सांसद भएका वामदेव जस्तो नेताले यस्तो गनाउने पद टाउकामा बोकेर कहिलेसम्म हिँड्ने? अब त्यो र एक वर्ष लभ गरेँ अनि छोडिदिएँ अथवा चित्त बुझेन लगेर खोला हालिदिएँ भन्ने कुरा एउटै त भयो नि। त्यसपछि मैले लेख्दाखेरि यस्तो स्थिति आएको छ।
अब कलाकारहरू त समाजमा चेतना प्रवाह गर्ने र सुसूचित गराउने गर्थे, ए म्याकुरी भन्थे, भरे आफैलाई चाहिँ नि आफै माथि हमला भयो भन्छन् उनी, उनको श्रीमती म माथि चाहिँ नि अत्याचार भएको छ भन्ने कोणबाट आइरहेको जस्तो देखिन्छ।
त्यसलाई चाहिँ मैले विश्वासको सङ्कट भनेको छु। मैले त्यो तपाईँले भन्नुभएको लेडीको चाहिँ संयोगवश सुनेको पनि थिएँ। अन्तर्जातीय विवाह इत्यादि भन्ने प्रसङ्ग आउँदै थियो। अब कुन जातिको बिचमा अन्तर्जातीय होला भन्ने हिसाबले मैले त्यसलाई ध्यान दिएको थिएँ, किनभने जातीय रूपमा हुने उत्पीडन म अलिक गम्भीर रूपमा लिन्छु। मान्छे सानो ठुलो जातको हुँदैन भन्ने मेरो मान्यता हो। त्यो बेलामा अन्तर्जातीय विवाहलाई हामीले सहानुभूतिपूर्वक हेर्नुपर्छ भन्ने मान्यता अन्तर्गत त्यो म हेर्दै थिएँ। मैले हेर्दाको अन्तरालमा त्यो जातीय क्लियरिटी आइराखेको थिएन। त्यो लेडीलाई मैले चिनेको थिइनँ, तिनी सिक्किमकी रहेछन्। म अझ ध्यान दिएर हेर्दै थिएँ। सिक्किमका, दार्जिलिङका नेपालीहरूलाई पनि अलि बढी नै सेम्पेथी दिनुपर्छ भन्ने मेरो आफ्नो स्कुल अफ थट चाहिँ त्यो भएको हुनाले के भयो नि, अब यसले फेरि नेपाल सिक्किम दरार ल्याउँछ कि, जो अस्ति मेनुका र अर्को एकजना सिक्किमको गायक नेपाली आइडियललाई लिएर चाहिँ पनि मैले चिन्ता व्यक्त गरेको थिएँ नि, यिनीहरू यहाँ लड्छन्, यसको असर मेनुकालाई परिदियो भने कस्तो हुन्छ होला नि भन्ने लगायतका कुरा म गर्थेँ नि। त्यो हिसाबले चिजलाई म हेरिरहेको हुन्छु। फेरि अगाडि बढ्ने क्रममा त म्याकुरीलाई रक्ताम्य देखेँ।
को शर्मिला बाई को को आएर मलाई कुटे भन्दै थिए तिनी।
अब मान्छेको चाहिँ नाम नलिउँ बाबु, फेरि हामीलाई नै कुट्ला नि, यतातिर हामी नजाउँ होइन, किनभने एकदमै अब अहिले जिउ बचाउन, इज्जत बचाउन, बोली बचाउन एकदमै गाह्रो छ हाम्रो देशमा अहिले।
हो, हजुर,
कसलाई कति बेर रिस उठिरहेको हुन्छ, कसैलाई लुगा लगाएको मन पर्दैन, कसैलाई विदेश भ्रमण गएको मन पर्दैन, कसैलाई बोलेको मन पर्दैन होइन। अब यस्तो बेलामा अहिले चाहिँ जिउ बचाउनु धेरै ठुलो कुरा भयो, ठुलो चुनौती नै अहिले जिउ बचाउनु, विचार बचाउनु, प्रतिष्ठा बचाउनु त्यो भइदियो होइन। अब कृष्ण कणेलको प्रकरणले त्यही देखाउँछ। अब कुनै पनि कोही पनि चाहिँ सग्लो रहिएन नि त। अब बचेकुचेका हामीहरू पनि यस्तोमा आएर चाहिँ अब अहिले कृष्ण कणेलको एक खालको क्रेज थियो नि त, अब त्यो क्षतिपूर्ति होला जस्तो देखिँदैन। अब यो म्याकुरी भन्नेको पनि कलाकारिता मलाई राम्रै लाग्थ्यो। पल शाहको वास्तवमा मैले नाम पनि सुनेको थिएन, किन पल शाह पल शाह भन्दा रहेछन् भनेपछि कतिपयले होइन उहाँ त एकदम राम्रो कलाकार इत्यादि भनेपछि मैले उनको एउटा नृत्य हेरेँ। हेर्दाखेरि मलाई त्यो वास्तवमा प्रभावकारी नै लाग्यो होइन।
अनि मलाई के लाग्यो भने यिनको कलाकारिताबाट जलेर त कतै यस्तो भएको होइन, अथवा कलाकारहरूको बिचको प्रतिस्पर्धाले त यस्तो भएको होइन लगायतको कुरा दिमागमा आएपछि मैले पल्साको कलाकारिता चाहिँ वास्तवमा ध्यान दिन लायक रहेछ भन्ने भयो। सन्दीप लामिछानेको कुरा पनि त्यही भयो, चोलेन्द्र शमशेरलाई पनि यिनीहरूले, सुशीला कार्कीलाई पनि, कसैलाई पनि छोडेनन् नि त। त्यसकारण म चाहिँ समभावमा उभिएर सबैका सकारात्मक कुरालाई एक ठाउँमा नल्याउने हो भने अब हामी चाहिँ नाङ्गो बुङ्गो हुन, किन मिडिया पनि अत्यन्त बायस भइदियो, प्रायोजितभन्दा प्रति अन्तर्वार्तै नबज्ने, मोलतोल किनबेच हुने, खुल्लम खुल्ला चाहिँ पैसामा अन्तर्वार्ता किनबेच हुने भनेपछि त अब राम्रो वक्ताको पनि मूल्याङ्कन नहुने भयो, राम्रो गायकको पनि, किनभने त्यहाँ पनि मोलतोल हुन्छ भन्ने कुरा भए, तकमा मदन पुरस्कार पनि लेनदेनबाट नै हुन्छ भन्ने कुरा भयो, कतिपय साहित्यिक प्रतिष्ठानहरू खुलेका छन् त्यहाँ पनि खुल्लम खुल्ला मोलतोल हुन्छ भन्ने भएपछि त पिएचडी पनि नक्कली हुन्छ, किन्न पाइन्छ भन्ने भयो, नागरिकता पनि नक्कली भयो, सारा कुराहरू भए। त यस्तो किन भयो त भन्दाखेरि चाहिँ मेरो बुझारमा हाम्रो राज्य एकदम कमजोर भयो। अब जस्तो अख्तियारमा गयो, अख्तियारमा गएपछि अख्तियार भयो, निर्वाचन आयोग भयो, अरू संवैधानिक निकायहरू हुन्, अदालतका न्यायाधीशहरू हुन्, तिनीहरू कसैप्रति पनि मान्छेको अहिले न आस्था छ न विश्वास छ। अख्तियार भन्ने बित्तिकै प्रेम राई को हो भनेर हेर्छन्, प्रेम राई भन्ने बित्तिकै कसले नियुक्ति गर्यो भन्ने हेर्छन्। अब कर्मचारी, अब जस्तो अब मुख्य सचिवको बन्ने बनाउने प्रक्रिया, आज राजीनामा दियो भोलि पुनर्नियुक्ति भयो, पर्सि राजदूत भयो एकातिर हिँडिदियो, अनि त्यो राजदूत भएकाले चाहिँ मैले चाहिँ फलानु नेतालाई 4 करोड दिएर राजदूत भएको हुँ भनिदियो। अब यसपछि बाबु यस्तो स्थिति आएको छ।
अब यो खालको परिस्थितिहरूको त अब एकपछि अर्को गरेर जसरी भयो, गाउँ गाउँमा झन् चढ्दो छ, समाजमा हेऱ्यौँ भने डिभोर्सका घटनाहरू दैनन्दिन बढ्दो छ भन्ने छ। यस्ता खालका कुराहरूमा सुधारको उपाय केही हुन्छ कि यो जस्तो अहिले जुन खालको हाम्रो परिवेश, कानुनी संरचना?
स्रोत साधन चाहिँ सीमित। अब अहिले चाहिँ यो पैसा नै कहाँ थुप्रिरहेछ होला भन्ने मान्छे अनुमान गरिरहेछन् र सबैको भनाइ के छ भने अहिले 1000 र 500 को नोट चाहिँ अब प्रतिबन्ध लगाइदिनुपर्छ भन्ने कुरा छ। अब राजनीतिले त्यो पैसा कहीँ छ भने त्यो राजनीतिक दराजमै छ। अब 500 र 1000 रुपियाँको नोट डिमोनिटाइज गर्ने हो भने त्यो राजनीतिले नै गर्नुपर्छ। जस्तो अहिले एनआइसी बेसिया ब्याङ्कमा चाहिँ 2 करोड नक्कली भारु ट्याक्ससहित फेला पर्यो भन्ने कुरा सक्कली हो कि नक्कली हो, 2 करोडको कुरा आयो नि त। अब दुर्गा प्रसाईले खुल्लम खुल्ला प्रश्न उठाइदिएपछि राजनीतिले त्यसलाई गम्भीरतापूर्वक लिएर नि, किनभने राजनीतिक नेता र यो जुन बदनाम भएका उद्यमीहरूको मिलीभगतमा त्यो काम भइराखेको र यी ब्याङ्कहरू खुलेका, ब्याङ्क असफल हुने र यो ऋणपान इत्यादिमा सरकारवालाले थाहै नपाइकन रातोरात लिलाम गरेर मान्छेलाई सडकमा ल्याइदिने जुन हरकत भइरहेछ त्यो सबै राजनीतिको मिलीभगतबाट अहिले ठाउँ ठाउँ वडा समितिका सदस्यहरू, वडा अध्यक्षहरू हामी देखिरहेछौँ नि, कुनै अपराध कसैले गरेको छ भने त्यो त्यही राजनीतिले गरिरहेछ र तिनै पदाधिकारीहरूले गरिरहेछन्। अब अहिले विरोधाभास चाहिँ के भयो भनेदेखि त्यो बापत दण्डित हुनु पर्यो भने चाहिँ फेरि कर्मचारी तन्त्र मात्रै कोपित हुनु परेको एउटा दृष्टान्त भुटानी शरणार्थीले पनि देखाउँछ, बालुवाटारले पनि देखाउँछ, अब मेलम्चीले पनि देखायो। अब यो त कर्मचारी तन्त्रले मात्रै गरेको त होइन, पक्कै होइन क्या, यो गरेको हो भने मिलीभगतबाट गरेको छ। मैले देख्दाखेरि राजनीतिले नै त्यो गराएको छ। जस्तो बालुवाटार भनौँ न, बालुवाटारको टिप्पणी अथवा बालुवाटारको तोक मुख्य सचिवले लगाएको हो र यो त सिधै कृष्णप्रसाद भट्टराईले लगाएको हो। यसको आशय के थियो भने राणा परिवारलाई परिपूरण गर्ने, यसको आशय चाहिँ यो थियो। र रात दिन बालुवाटारबाट फोन आउँथ्यो, त्यो फाइल किन अगाडि आएन, सक्कली बाटोबाट त्यो फाइल नै अगाडि बढ्दैन, फलस्वरूप नक्कलीमा आउनु परिहाल्यो। नक्कलीमा आएपछि अब अख्तियारवाला तल कर्मचारी नै हुन्छ, अब माथिबाट चाहिँ नीतिगतलाई चाहिँ नछुने भन्ने चाहिँ दुराशयबाट अगाडि आउने बित्तिकै अब त्यो पनि कस्तो भयो भने जस्तो राजनीतिको पनि कसैलाई चाहिँ चोख्याउनु पर्ने भयो। अब त्यो राजनीति चाहिँ चोख्याउनु पर्ने राजनीतिसँग जोडिएकाहरू कर्मचारीहरूले पनि उन्मुक्ति पाए, बाँकी चाहिँ बलिको भोको भए। त भनेपछि विधिको शासन त यस्तो हुँदैन नि। विधिको शासन सानो होस् ठुलो होस्, कानुनको नजरमा सबै बराबर, यो नै विधिको शासन हो। अब यहाँ त्यो पनि भएन भनेपछि समाजलाई नै डाम्ने, प्रतिभाहरूलाई डाम्ने र एकले अर्कालाई चाहिँ कटु खोलाखोल गर्ने, यसबाट आफू नाङ्गिनु बाहेक के हुन्छ त? तर त्यो भइराखेको देख्छु। हाम्रो हातमा केही भएन। हामीले खबरदारी गराउँदाखेरि पनि न राजनीति डगमगायो न चाहिँ समाज डगमगायो। अब मैले यसलाई नियतिको थाप्लोमा हालिदिने गरेको छु, यसलाई भोग्नुपर्छ, केही पनि विकल्प छैन।
ललिता निवास चाहिँ 7 दिनभित्र खाली गर्नु र त्यसले चर्चेका संरचनाहरू जे जे छन् त्यो अदालतको आदेश पछाडि अब काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा सूचना जारी गरेर त्यो तत्काल खाली गर्नु, त्यो चाहिँ संरक्षणको दायित्व हाम्रो भएको भएर हामी घेर्छौँ भन्ने कोणबाट आज सूचना जारी गरौँ। के देख्नुहुन्छ डाक्टर साहब, त्यसमा कसरी अगाडि बढ्ने जस्तो देख्नुहुन्छ? त्यो
अब स्थानीय शासन ऐनले अब त्यहाँ के भनेको छ, अब यो गर्ने बित्तिकै त्यो जग्गा कसको हुने हुन्छ? मैले देख्दाखेरि
सरकारी जग्गा हो, सरकारी जग्गाको संरक्षणको दायित्व महानगरको हो भनेर बालनले सूचना जारी गराएका छन्।
अब अधिग्रहणको कुरा के हुन्छ, सर्वस्व हरणको कुरा यहाँ के हुन्छ? अब विजय गच्छदारको कुरा मान्ने हो भने प्रधानमन्त्री आवास विस्तार परियोजना हो यो हिसाबले प्रधानमन्त्री आवासभित्रको सम्पत्ति हुन्छ यो। त्यसलाई मान्ने हो भने कसरी बेचे यिनीहरूले? त्यस्तो बेलामा नगरपालिका आकर्षित हुने देख्छु म। अब स्थानीय नियम कानुन पल्टाउनु पर्यो, यसमा केही पनि विकल्प भएन।
खाली गर्ने भन्ने कोणबाट आएको भएर कुन रूपमा लिएर जान सक्लान् भन्ने एउटा पाटो होला। अब यो एउटा विषय मात्रै थियो डाक्टर साहब, तर अब अहिले हेर्दा यो समाजका तमाम घटनाक्रमहरू एकातर्फ छन्, पासपोर्ट कमजोर छ, समाजमा निराशा छ, सामाजिक परिवेश कस्तो छ अघि सुरुवातमा पनि चर्चा गरिहाल्यो। तर अहिले चाहिँ राजनीतिक दलहरू राजनीतिक व्यवस्थाकै कारणले यो सिर्जना भएको भएर यो व्यवस्था उल्टाउनु पर्छ भन्ने कोणबाट लागे। राप्रपाले त आजैबाट यही फागुन 9 गतेबाटै उसले सम्भव छ यो चाहिँ आन्दोलन गर्ने, गुनासो नगरौँ भन्ने कोणबाट 40 बुँदे मागपत्र बुझाउने, तत्पश्चात सडकमा जाने भन्ने कोणबाट आयो। के हुने देख्नुहुन्छ डाक्टर साहब यो परिस्थिति?
जे भए पनि परिणाम सुखद नआउने चाहिँ म प्रोजेक्सन गर्न सक्छु। हुन चाहिँ भोलिको कुरा आकलन गर्न सकिँदैन, तर त्यो दुःखद हुन्छ भन्ने कुरा चाहिँ म सहजै अनुमान गर्न सक्छु। किनभने के हुन्छ त आखिर दुईटा मात्रै बाटो यसको मैले भन्ने गरेको छु। एउटा चाहिँ श्रीलङ्काको बाटो, अर्को प्रतिनिधित्वको बाटो। अब श्रीलङ्का भयो भने अहिलेको राजनीतिक नेतृत्व र अहिले हालिमाली गरेको वर्ग विस्थापित हुन्छ। अब श्रीलङ्का हामी हेरौँ न, होइन, श्रीलङ्का अब प्रायोजित रहेछ भन्ने कुरा प्रष्टै देखिएको छ। त्यसपछि श्रीलङ्कामा के भइरहेछ भन्ने कुरा कसैले पनि भन्न सक्दैन नि। यसबाट ठुलो एउटा ग्लोबल प्रोजेक्ट अन्तर्गत त्यो चिज भएको भन्ने कुरा देखिन्छ। त्यहाँ त बच्चा बच्चीको उत्तर पुस्तिका सम्म उपलब्ध नभइराखेको र परीक्षासम्म अवरुद्ध भएको लगायतको कुरा भनिन्थ्यो, होइन। अब अहिले कहाँबाट आयो त त्यो विदेशी मुद्राको सङ्कट त्यस्तै छ भन्ने थियो, कहाँबाट अब अहिले विदेशी मुद्रा आपूर्ति भयो त त्यहाँ? त यो कुराले के देखायो भन्दाखेरि एउटा ठुलो ग्रान्ड डिजाइन अन्तर्गत श्रीलङ्का घटित भएको थियो। अब हाम्रो देशमा आउँदाखेरि अब आम विद्रोह भयो, आम विद्रोह भएर चाहिँ श्रीलङ्काकै कथा दोहोऱ्याइयो भने एउटा बाटो त्यो हुने देख्छु म, होइन भने त चिज खुन खराबातिर जान्छ, सामाजिक अस्तव्यस्तता हुन्छ, द्वन्द्वहरू हुन्छन्, त्यसबाट यो देशलाई के फाइदा हुन्छ त?
अति द्वन्द्वबाटै लडेरै अनेकन गरेरै अहिलेसम्म यो परिस्थितिसम्म आइपुग्यो। तर समाज चाहिँ फेरि अझै पनि एउटा राजनीतिक व्यवस्था अथवा राजनीतिक विषयलाई नै लिएर लडाइँ गर्नुपर्ने परिस्थितिमा फेरि पनि पुगेको जस्तो देखिरहेको।
होइन, राजनीति हो भने त राजनीतिक मुद्दाहरू आउँछन् नि त, खोइ त राजनीतिक मुद्दाहरू। हिजो त जस्तो माओवादीको चाहिँ हिंसात्मक द्वन्द्व भए तापनि राजनीतिक रूपमा त्यो आइरहेको थियो, होइन। अब राजनीतिक दलहरू राजनीतिक यात्रामा नै थिए। अब अहिले समयले के देखायो भने उनीहरूले राजनीतिक आवरणमा चाहिँ राजनीतिक व्यापार गरेका थिए भन्ने चाहिँ अहिलेको समयले देखाइसकेपछि नै अर्को द्वन्द्वको स्थिति उत्पन्न भयो। सरकारवाला जस्तो पहिचानवालाको कुरा त्यही भयो, मधेसवालाको कुरा त्यही भयो, राजावालाको कुरा त्यही भयो, सबैका कुराहरू तिनै भयो नि त।
अब त्यस कारण मैले भनेको चाहिँ के भने अब सबै कुराको मियो भनेको त राजनीति नै हो। यसलाई राजनीतिक रूपले हेर्दाखेरि चाहिँ यो गयो ल मान्यो, के आउँछ त फेरि त्यहाँ आयो अर्को पक्षले फेरि त्यो पक्षको विरुद्धमा मोर्चाबन्दी चाहिँ गरिहाल्छ। त्यसबाट त देश र जनतालाई त केही पनि परिणाम नआउने भयो नि त। हामीले त्यो हेरेर चाहिँ बोलिदिनु पर्ने भयो। जेसुकै होस् तर यो जानुपर्छ भनेपछि त भन्नु त गैर जिम्मेवारी हुन्छ, किनभने एउटा न एउटा राज्य व्यवस्था त चाहिन्छ, एउटा न एउटा नेतृत्व त चाहिन्छ। त्यो राज्य व्यवस्था के हुन्छ र त्यो नेता को हुन्छ त फेरि? त्यस कारण सजिलै राजा आइहाल्छ भन्ने भन्न सकिँदैन, किनभने राजा राजाकै कारणले ढलेको हो हिजो। त्यसकारण समभावबाट हेर्दाखेरि यो प्रवृत्ति जम्मै एउटै भएको हुनाले मात्रै हामीले यो वा त्यो ठाउँमा उभ्याउन सक्ने स्थिति चाहिँ भएन। तर युगको सापेक्षतामा हेर्ने हो भने त लोकतन्त्रभन्दा राम्रो व्यवस्था त अर्को हुन सक्दैन नि। त्यसकारण यो प्रश्न भनेको चाहिँ विचारको नभएर, संविधानको नभएर अवस्थाको मात्रै हो, व्यवस्थाको नभएर अवस्थाको मात्रै हो भन्ने भाष्य लामो समयदेखि बनिआएको छ नि त। किनभने प्रतिनिधित्वको राजाले नै शासन लिँदाखेरि निर्वाचन भन्थे नि त, नगरपालिकाको निर्वाचन भन्थे, म 2 वर्षपछि निर्वाचन गर्छु, सत्ता हस्तान्तरण गर्छु, त्यो खेलै थियो मानियो। तर अब तपाईँ खेलैसहित तर तपाईँले अब जनताको बाटो त अब निषेध गर्न सक्नुहुन्न। सोभियत सङ्घ जस्तो मुलुकमा त्यत्रो लाल सेना हुँदाहुँदै 70 वर्षपछि कम्युनिस्टको चोला उठ्यो, पूर्वी युरोपका लाल सत्ताहरू ढले। अब त्यसलाई हामीले एउटा शिक्षाको रूपमा लिने हो भनेदेखि पनि हामी पुरानो बाटो त फर्किन सक्दैनौँ नि त। होइन, यसको चाहिँ नेताको जस्तो खबरदार हामी किन भन्न सक्दैनौँ भने यसबाट पनि हामीले परिणाम केही पाइराखेको छैन। त्यसकारण हाम्रो भनाइ चाहिँ के हुन्छ अहिले पनि भने मुलुकलाई थप अस्तव्यस्तता र सङ्क्रमणतर्फ धकेल्नुभन्दा सबैले आफूलाई मम भनेर फर्केर हेरौँ न, यसलाई सुधार्ने गुन्जाइस कहाँ छ, कति छ, के छ। मैले भन्न सक्ने कुरा चाहिँ यति मात्रै हुन्छ।
अब अहिले जे खालका तर्क वितर्कहरू त्यहाँ देखिन्छन्, जस्तो काङ्ग्रेसभित्र पनि हेर्दाखेरि त्यो धर्मको विषयलाई लिएर जुन खालको क्रिया प्रतिक्रिया र त्यहाँ हस्ताक्षर अभियान कतिपयहरूबाटै सुरुवात भएको जसरी देखिन्छ, हिजो चाहिँ जबरजस्ती थोपरिएको थियो, त्यस कारणले त्यो जरुरी थिएन भन्ने कोणबाट त्यो धार्मिक विषय जोडिएको देखिन्छ। अब अन्य पक्षको भनाइ हेर्ने हो भनेदेखि त्यो धर्म मात्र होइन, गणतन्त्र र सङ्घीयता पनि थोपरिएको विषय हो, त्यति बेला नेपाली जनताको चाहना थिएन भन्ने कोणबाट उनीहरूले लगेको देखिन्छ। यी तिनटै एजेन्डामा एकपछि अर्को गरेर यो रुमल्लिरहेको र त्यसभित्र खेल्नेले खेलिरहेको परिस्थिति चाहिँ भएको हो डाक्टर साहब आजको दिनको यो समाज चाहिँ।
होइन, परिणाम दिन नसकेर त्यस्तो भएको के। सङ्घीयता सिङ्गो समाजले नमागेको होला, त्यो कुरा मानियो, तर मधेसवादी र पहिचानवादीले त मागेकै हो। मधेसमा त आन्दोलनै उठेको हो। पहिचानवादीहरू पहिचानको कुरालाई लिएर त उनीहरू अहिले पनि लडी नै राखेका छन् कतिपय ठाउँमा। साथै उनीहरू स्वशासन अथवा आत्मनिर्णयको कुरासम्म पनि गर्थे। अब धर्मनिरपेक्षताको कुरामा नेपाली जनता त्यति सचेत जागरुक थिएन, त्यो कुरा सत्य हो। किन हामी मूलत कट्टरपन्थी धाराका छैनौँ नेपालीहरू। भारतको हिन्दुत्वभन्दा हाम्रो हिन्दुत्व अलिकति फरक छ। हाम्रो हिन्दू धर्म चाहिँ स्थानीय जनजाति र परम्परागत धर्म सम्प्रदायसँगको समन्वयबाट हुर्किएको झाँक्रीवाद, सनातन जनजातीय त्यो प्राकृत बोन्पो धर्म भन्छ, त्यो को सम्मिलन र सम्मिश्रणबाट बनेको चाहिँ हिन्दूवाद हो हाम्रो। फेरि भारतको जस्तो हिन्दूवाद पनि हाम्रो होइन। अब त्यो मलाई भन्न मन लागेको कुरा चाहिँ के भने अब हचुवावाद हाबी छ हाम्रो देशमा, राइट म्यान राइट प्लेस छैन, त्यसपछि जसले जे भने पनि हुन्छ भन्ने भयो। त्यस कारण मैले पटक पटक भन्ने गरेको छु, चारवटा सभ्यताबाट हाम्रो देश बनेको छ। काठमाडौँ उपत्यकामा किराँत सभ्यता, मध्य तराईमा दुईटा सभ्यता छन्, एउटा विदेह सभ्यता छ यो मिथिलाको, एउटा कपिलवस्तु सभ्यता छ शाक्य सभ्यता कपिलवस्तुको, सुदूरपश्चिमको चाहिँ खस सभ्यता।
यो चाडा सभ्यताको सम्मिलन र सम्मिश्रणबाट चाहिँ नेपाली सभ्यता बनेको छ। यसमा राजनीतिक उठापटकहरू पनि छन्, त्यसलाई एकीकरण इत्यादि जे भने पनि त्यो राजनीतिसँग चाहिँ जोडिन्छ। त्यसको चाहिँ लामो माथापच्चीबाट हाम्रो नेपाली समाज चाहिँ बनेको हो। नेपाली भाषाले त्यसलाई जोड्ने काम गरेको हो। अब यो नेपाली भाषा कहाँ, यो खस भाषा हो भन्थे, हिन्दू भनेको यो भारतबाट आएको हो, बनारसबाट आएका बाहुनहरू हुन् इत्यादि भन्थे। अब यस्तो हचुवा ज्ञान लिएर हिँडेपछि त अनि समस्याले त निकास पाउँदैन नि। अब यो अलिक गम्भीर कुरा थियो, तर यसलाई व्यक्त गर्ने फोरमसम्म पाइँदैन नेपालमा। बिचरा अहिले यो युट्युबको सिस्टम आएको हुनाले मैले यति पनि भन्थेँ, नत्र भने नेपालको लिखित इतिहासै आर्य सभ्यताबाट, लिच्छवी सभ्यता भनेको आर्य सभ्यता होइन, चाँगु नारायणको अभिलेखबाट नेपालको लिखित इतिहास सुरु हुन्छ। यही होइन नेपालको लिखित इतिहास। भनिदिन्छन् कि क्षेत्री बाहुनहरू 12औं शताब्दीमा बनारसबाट आएका। अस्ति मैले त्यो मन्त्री भइसक्यो एकजना वृद्ध 85 वर्षको महिला लेडीको सुनिरहेको थिएँ, हो नि बाहुनहरू बनारसबाट आएका। ल हेर्नु त, मन्त्री भएका मान्छे यस्तो भन्दै हिँड्छन्। अनि त्यसमा लिच्छवी को थिए त? चाँगु नारायणको अभिलेख भनेको के हो? सीताका बाबुहरूको विदेहको सभ्यता भनेको के हो? गौतम बुद्ध को थिए त? खस सभ्यता भनेको के हो? खस जाति भनेका को हुन्? यो कुरा चाहिँ मूल प्रवाहीकरण हुन नसक्नु नै दुखान्त हो। आफ्नो
त्यो चाहिँ इतिहासले सुसूचित गराएर ल्याएन अथवा अहिले चाहिँ जुन खालको ट्रेन्ड आयो त्यसमा चाहिँ इतिहासलाई नामेट गराइयो र यो अर्को लाद्नलाई त्यो परिस्थिति सिर्जना गरिरहेको छ।
होइन, यो कस्तो भने अब यो जुन मैले भन्दैछु यो चिजलाई चाहिँ मूल प्रवाहीकरण नै गर्न सकिएन पाठ्यांशहरूमा, किन यो त राजतन्त्रात्मक इतिहास, शाह राजाहरूको इतिहास नै नेपाली समाजको इतिहास हो र त्यही नै अन्तिम सत्य हो भन्ने एउटा दिग्भ्रम पनि यसको लागि चाहिँ जिम्मेवार छ। र पञ्चायतकालीन एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देश पनि यसको लागि जिम्मेवार छ जस्तो लाग्छ मलाई। त्यसपछि बौद्धिकहरू एकाङ्गी भएर भए, उनीहरूसँग सायद वाञ्छित ज्ञान पनि हुन सकेन, जस्तो वाञ्छित ज्ञान नभएर पनि जस्तो लाग्छ मलाई, किनभने त्यसको उदाहरण त म आफै पनि छु। 2047-48 सालसम्म जुन ज्ञान मैले अहिले तपाईँसँग सेयर गरेँ त्यो बारेमा म पनि सुसूचित थिइनँ। हाम्रो सभ्यता यसरी बनेको छ होला भन्ने मलाई पनि थाहा थिएन, मेरो विचारमा तपाईँलाई पनि थाहा छैन होला अहिले पनि। त्यस्तो खालको ज्ञान दियो हामीलाई। जस्तो विदेह सभ्यता आर्य सभ्यता हो नि, कपिलवस्तुको सभ्यता, त्यो कपिलवस्तुको सभ्यता त कुन सभ्यता भन्ने पनि थाहा छैन मान्छेलाई। कसैले क्षेत्रीय सभ्यता, गौतम बुद्ध क्षेत्रीय थिए भनेका छन्, कसैले होइन, कसैले थारू हो भने पनि भनेका छन्। को थिए त तिनी? सुदूरपश्चिममा खस सभ्यता छ, त्यो खस सभ्यता चाहिँ कुमाउँ गलवाडबाट चाहिँ प्रवेश भएको हो कि माथि टिबेटतर्फबाट चाहिँ तल सिन्जा जुम्लामा झरेको भन्ने पनि मान्छेलाई राम्रो हेक्का छैन। यो मथेर नेपाली सभ्यता बनेको हो क्या। त्यस कारण कट्टरता हामीसँग छैन। म भन्नुहोस् न, म चाहिँ खस परिवारको हुँ, म हिन्दू परिवारमा जन्मेको हो भन्नमा मलाई कुनै किसिमको सङ्कोच छैन। तर भारतीय हिन्दुत्वभन्दा म आफूलाई पर राख्न चाहन्छु, कट्टरता छैन ममा। यो हिसाबले म धर्मनिरपेक्षता हाम्रो नेपाली समाजको लागि उचित हो भन्न ठान्छु। तर यो धर्मनिरपेक्षता आउँदाखेरि यो सुविचारित बाटोबाट आएन, यो हचुवाबाट आयो। किनभने ठुलो जनसङ्ख्या हिन्दू धर्मावलम्बीको छ, बाँकीको सानो जनसङ्ख्या छ। सानो जनसङ्ख्या धर्मनिरपेक्षताको पक्षमा छ, ठुलो जनसङ्ख्या चाहिँ स्वभावतः आफ्नो धार्मिक वर्चस्वको पक्षमा हुने नै हुन्छ। कट्टरता नभएको हुनाले धर्मनिरपेक्षता गए पनि ल भइगयो भन्ने कुरा अब कसैले यसलाई चाहिँ मुख्य रूपमा आवाज उठाइदिएन। बिस्तारै धर्मनिरपेक्षता भनेको विदेशी धर्म सम्प्रदायलाई विस्तारित गराउने प्रपञ्च रहेछ भन्ने भएपछि ए यो गलत भयो कि क्या हो भन्न थाले मानिसहरू। अहिलेको बिन्दु भनेको चाहिँ ठ्याक्कै त्यो हो। जस्तो धरानको प्रकरण हाम्रो आँखाको अगाडि छ, मन्दिरको अगाडि चर्च ल्याएर उभ्याए, त्यो जोरी खोज्न गरिएको प्रपञ्च हो भन्ने भयो। त्यसपछि चाहिँ विभिन्न किसिमका धार्मिक असन्तुष्टिहरू, सन्तहरू, धार्मिक जनहरू धरानतिर चाहिँ उक्लिन्छौँ भन्न थाले। गर्दाखेरि त्यहाँ त धार्मिक द्वन्द्व पो हुने जस्तो देखियो। त्यसले त्यो धार्मिक द्वन्द्वको दोषारोपण चाहिँ धर्मनिरपेक्षतामाथि लगाइयो र के भनियो भनेदेखि यो धर्मनिरपेक्षताले गर्दा, यो संविधानले गर्दा यो स्थिति भएको, त्यसकारण यो हिन्दू राज्य हुनुपर्छ भन्ने माग त्यहाँबाट आयो। त्यसकारण यसको जुन अभ्यास, यसको जुन आशय, यसको जुन आचरण हो, जस्तो अघि हामीले व्यवस्थाको होइन अवस्थाको भन्यौँ नि, अब अवस्था त प्रतिकूल छ नि त। तपाईँ एउटा नागरिकता लिन जानु पर्यो भने, तपाईँले एउटा लाइसेन्स लिन जानु पर्यो भने, तपाईँले एउटा पासपोर्ट लिन जानु पर्यो भने तपाईँको युग बित्छ त्यहाँ। कर तिर्न जाँदा तपाईँले घुस खुवाउनुपर्छ। यो अवस्था त लोकतन्त्रको नाममा यो त नङ्गा नाच हो नि। तपाईँ कुनै पार्टीमा हुनुहुन्न भने तपाईँको कुनै पनि काम हुँदैन, तपाईँको कुनै पनि प्रहरीले दर्तासम्म गरिदिँदैन, अदालतले समयमा फैसला गर्दैन। म पटक पटक भन्छु नि, यो द्वारिका होटलको 23 सालदेखिको मुद्दा हो। 4-5 रोपनी जग्गा चाहिँ त्यो द्वारिका होटलले हत्याइराखेको भन्ने छ। सबभन्दा प्रतिष्ठित होटल मानिन्छ त्यो द्वारिका, तर ऊ त्यो विधिबाट त्यो प्रतिष्ठा आर्जन गरेको भन्ने छ, उही ठुलो कुरा गरेर हिँड्छ। अब यो सन्दीप लामिछानेको प्रकरणमा माइती नेपाललाई जोडे, प्रपञ्चबाट यो गरिएको भन्ने कुरा आयो। त त्यसपछि
रौतहटमा जुन खालको त्यो साम्प्रदायिक विषय जोडियो र त्यसले वीरगन्जसम्म हानेर वीरगन्जै कर्फ्यू लगाउनु पर्ने जुन खालको परिस्थितिसम्म अहिले जुन भइरहेको छ नि डाक्टर साहब, त्यो धार्मिक विषय त्यहाँ कसरी जोडिन्छ होला?
अनि त्यहाँ पनि त अब त्यो सुरु भएको कता हो, मैले त्यो सरस्वती पूजाको क्रममा भन्ने सुनिरहेको थिएँ मैले।
रौतहट
सरस्वती पूजा भनेको के हो त? सरस्वती पूजा भनेको धर्मैसँग जोडियो।
सरस्वतीको मूर्ति विसर्जन गर्ने क्रममा।
अनि त्यहाँबाट त्यस्तो हुनुपर्ने कारण के छ? सहज तरिकाले आफ्नो बाटोमा लगेर मूर्ति सेलाइदिने, कुनै पनि किसिमको अप्रिय चाहिँ हरकत गर्न हुन नदिने, यो गर्नु पर्दैन। अब हरेक चिजमा ल्याएर धार्मिक के अरे धर्म ल्याएर चाहिँ जोड दिने हो भनेदेखि त अनि समस्या त आउने नै भइहाल्छ नि त। नत्र सबै धर्मनिरपेक्षता भनेको के हो त? आफ्नो बाटोमा लाग्ने होइन। यो त यसका निर्माताले नै भने त सबै आफ्नो कुला धर्ममा बस्नु, सबै आफ्नो कुला धर्ममा बस्ने बित्तिकै केमा द्वन्द्व हुन्छ? पत्रकार पत्रकारको ठाउँमा बस्नु, म आफ्नो ठाउँमा बस्छु। समाजले समभावबाट त्यसलाई सुन्नु। अब सोसियल मिडिया हेर्नु न, उनीहरूले मुख छाडेको, उनीहरूले बोलेको सबै हेर्नु न यहाँ। त्यो किन बोल्नु पर्छ त्यस्तो? अब यो कारणले यस्तो भएको छ।
डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। परराष्ट्र मन्त्री आज भारत जाँदै हुनुहुन्छ, के त्यस्तो कुनै नेपाल भारत सम्बन्धका विषयहरूमा कुनै तात्विक आयाम, कुनै अर्थ राख्ने देख्नुहुन्छ कि के लाग्छ डाक्टर साहब?
अब त्यो त त्यस्तोमा चाहिँ मैले के भन्ने गरेको छ भने त्यो चाहिँ सविस्तारमा आउनु पर्छ र मात्रै भन्नु उचित हुन्छ। अब जस्तो अहिले चाहिँ त्यहाँ हाम्रो राजदूतावासले सिम कार्डको कुरा भन्ने सुन्दैछु, त्यो चाहिँ विस्तारित भएर आधार कार्डतिर जाने हो कि भन्ने पनि सुन्दै थिएँ।
कार्डतिर।
म भर्खरै कलकत्ता र दिल्लीको भ्रमणमा पनि थिएँ। त्यहाँका नेपालीहरू चाहिँ हाम्रा आवाजहरू आधार कार्डकै कुराहरू पनि उठाइदिँदैन सरकारले, त्यस्तोमा ध्यान दिदिए हुन्थ्यो भन्ने कुराहरू प्रवासी नेपालीहरू मसँग पनि गर्थे। अब योसँग जोडिएर परराष्ट्र मन्त्री त्यहाँ जानुभएको भएदेखि अब त्यसभित्र केही आशय छ कि भन्ने आशंका पनि गर्नै पर्ने हुन्छ। तर अब त्यसको डिटेल नआइकन त अब हचुवाको भरमा भनिदिनु अब हामीलाई त्यति शोभा दिँदैन। हामीले चाहिँ तर्कको आधारमा, प्रमाणको आधारमा, तथ्यको आधारमा मात्रै विचार दिनुपर्ने हुन्छ। अब हामीले भन्दाखेरि त इपिजी सल्टे हुन्थ्यो भन्ने लाग्छ, चुचे नसाको समस्या सल्टे हुन्थ्यो भन्ने लाग्छ, मानसरोवर मार्ग कालापानीबाट जसरी भारतले एकलौटी गर्यो, तुइन काण्डमा हाम्रा जयसिंह धामीको ज्यान गयो, गोविन्द गौतमको क्षतिपूर्ति अहिले पनि हामीलाई प्राप्त भएको छैन, डुबानहरू हुन्छन्। अब हाम्रा विषयहरू त यी थिए। अब यी विषयहरूलाई उठाइदिए राम्रो हुन्थ्यो र नेपाल भारत सम्बन्ध चाहिँ सन्तुलित र अब गर्व गर्न लायक खालको हुन्थ्यो भन्ने मनोविज्ञान चाहिँ नेपाली जनको पक्षबाट म प्रस्तुत गरिदिन चाहन्छु। बाँकी त तथ्य के हो त्यो नआइकन भनियो भने त्यो हचुवा हुन्छ भन्ने नै लाग्छ मलाई।
अब परराष्ट्र मन्त्री त्यहाँ जाँदै गर्दाखेरि नेपालका जे जस्ता समस्याहरू र जुन खालका कुराहरू अहिले आएका छन्, अब एउटा त त्यो आधार कार्डको कुरा पनि कतिपयले के प्रश्न खडा गरेका छन् भने त्यति बेला चाहिँ दिँदैन थियो भारतले, अहिले चाहिँ आधार कार्डको विषयहरू जोडेर क्रमशः यो चाहिँ नागरिकतातर्फ क्रमशः सुरुमा त सिम कार्डको कुराहरू जोडियो, सिम कार्डबाट यसले चाहिँ ठुलो अर्थ राख्छ भनेर कतिपयले विरोध गरेका छन्। त्यसले त्यस्तो धेरै तात्विक अर्थ राख्छ र डाक्टर साहब?
अनि त्यसको आशय के हो भन्ने कुरा यसको अन्तर्वस्तु हुन्छ। तर म भर्खरै भारतबाट आइरहेको छु नि त। पहिला अब हामीले भारतको नम्बर प्रयोग गर्दाखेरि अहिले पनि मसँग भारतको नम्बर छ यहाँ। पहिला किनभने म चाहिँ उपचारमा भारत गइरहनु पर्ने भएको हुनाले फोन महत्त्वपूर्ण कुरा हुन्छ। पहिला के थियो भने त्यहाँको नम्बर लिने बित्तिकै यहाँ पनि कुरा गर्न सकिन्थ्यो मोबाइलबाट। अब अहिले चाहिँ त्यो पनि रोकिदिएछ। यहाँबाट उता फोन गर्नु पर्यो, अमेरिका गर्नु पर्यो, इत्यादि गर्नु पर्यो भने 2 रुपियाँ 4 रुपियाँमा चाहिँ त्यो सुविधा लिन्छ मान्छेहरूले। उहाँबाट हलो भन्ने बित्तिकै यहाँ 40 रुपियाँ गइगयो। भनेपछि यति अप्ठ्यारो भारततर्फबाट हामीले बेहोर्नु परेको हुन्छ। योचोटि उपचारको क्रममा पनि मलाई त्यस्तो किसिमको फिल भयो। जस्तो क्यान्सर जस्तो असाध्य रोगमा चाहिँ सरकारले सहुलियत गरेको हुन्छ र स्थानीयहरूलाई त्यो सहुलियत प्राप्त हुन्छ भन्ने कुरा मैले सुनेको। योचोटि मैले अत्यन्त महँगो उपचार विधि सामना गर्नु परिसकेपछि त्यो चिजमा उसले ध्यान दिनुपर्छ भन्ने हो, त्यो चाहिँ बरु मलाई लाग्यो। यो कुरामा ध्यान आकर्षण नहुने। अनि कहाँबाट यो सिम र आधार कार्डको कुरा आउने त फेरि? जस्तो 1950 को सन्धिमा चाहिँ एक अर्को देशमा समान व्यवहार गरिनेछ भन्ने चाहिँ 1950 को सन्धिमा उल्लेखै छ भन्ने कुरा तपाईँलाई मैले पहिला पनि भनेको थिएँ। तर अब मैले पहिला पनि तपाईँलाई भने हामीले एउटा ब्याङ्क पनि खाता खोल्न सक्दा रहेनछौँ त्यहाँ, अनि के को समान व्यवहार भयो त फेरि त्यहाँ? अब अहिले सिम कार्डको कुरा आयो, आधार कार्डको कुरा आयो, केही पनि पाउँछौँ त हामीले त्यहाँ? केही पनि पाइन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण हाम्रो जुन सानो देश भनेर त म चाहिँ इन्फेरिटी लिन चाहन्न, बेइमान नेतृत्वलाई यो जवाबदेहिता दिन चाहन्छु। यो बेइमान नेतृत्वको सत्ता लिप्साले गर्दाखेरि यिनीहरूको कमजोर मानसिकतामा खेलेर नेपाली जनतालाई यसरी पीडामा फसाइराख्ने हो भने त यसले नेपाल भारत सुसम्बन्धमा, जनस्तरको सुसम्बन्धमा नकारात्मक असर पार्छ र प्रकारान्तरले गएर भन्नु भारत विरोधी मनोदशा नै चाहिँ हुर्किन्छ। यसबाट के फाइदा हुन्छ त भारतलाई? त्यसकारण मेरो भनाइ के भने हाम्रा दुई देशबीचको सुसम्बन्धलाई सुदृढ, सुनिश्चित र दीर्घकालीन बनाउने हो भनेदेखि हाम्रा मनका यी जो व्यथा र चोटहरू छन् यसलाई भारत पक्षले सम्बोधन गरिदिनुपर्छ र यतातर्फ प्रयुक्त हुने गरी यस खालका भ्रमणहरूले काम गर्यो भने त्यो चाहिँ अर्थपूर्ण हुन्छ। होइन भने त अब आइरहेका हुन्छन् नेताहरू, गइरहेका हुन्छन्, त्यसको त्यत्रो अर्थ केही पनि हुँदैन।
डाक्टर साहब, अब जाँदा जाँदा यो जीबी राई जो सहकारी घोटाला प्रकरणमा मुछिएका व्यक्ति थिए, उनी मलेसियामा लुकेर बसेको अपार्टमेन्टमा रहेका यस्ता खालका तर्कहरू आइरहेका छ। प्रहरीको भनाइ पनि लोकेट गरियो भन्ने कुराहरू छ। उनी सँगसँगै जोडिएको विषय भनेको रवि लामिछानेको केस पनि गएर जोडिन्छ भन्ने पनि छ। के देख्नुहुन्छ यो प्रकरणमा? नेपालमा चाहिँ यो सहकारी पीडितहरू, अहिले मिटर ब्याज पीडितहरू काठमाडौँमा आइरहेका छन्, ती व्यक्तिहरू पीडितहरू पीडामा रहने, केही आश्वासन दिने अनि विदेशतिर जाने र अपार्टमेन्टहरू खरिद गरेर रिल्याक्स तरिकाले बस्ने, यो खालका पात्र प्रवृत्तिको बारे।
यो चाहिँ जुन मार्चेन्ट ब्याङ्क थियो नि, यो मार्चेन्ट ब्याङ्कले पनि यसरी नै बनेपाका कृषकहरूलाई लुटेर चाहिँ अमेरिकामा मल चलाएर बसेको भनेर सरकारवाला मलाई भन्थे होइन। अब कतिपयलाई त उनीहरू इन्टरपोल लगाएर रातोरात लिएर आए भन्ने लगायत पनि म सुन्थेँ। त्यस कारण मलाई के लाग्छ भनेदेखि राजनीति संलग्न नभएको अवस्थामा जीबी राईहरू त्यहाँ सुरक्षित बस्न सक्दैनन्। मैले सुनेको चाहिँ सहकारीलाई राजनीतिले नै, किन उनीहरू नै यसमा संलग्न भन्ने सुन्छु के म। त्यस कारण उनीहरूको मिलीभगतमा यो गरेको भन्ने कुरा म सुन्छु। जीबी राई सरकारको दायरामा आउँदैनन् भने यो अहिले हामीले आशंका गरेकोसँग निकट विषय भन्ने कुरा नाङ्गै हुन्छ। त्यसकारण यसमा हामीले त्यत्रो गहिरहने आवश्यक नै छैन। राजनीतिक छत्र छायाबाट यो भइरहेको भन्ने कुरा पुष्टि हुन्छ। किनभने दुर्गाले त भनेकै छ लघुवित्त होस् सहकारी होस् यस खालका अपराधहरू हुन्, यो जम्मैमा राजनीतिक दलका नेताहरू नै जोडिएका छन्। ब्याङ्कतिर पनि यिनीहरूकै लगानी, यो अहिले मौद्रिक तरलताको अभाव पनि यही कारणले भन्ने चाहिँ दुर्गा प्रसाईका, किनभने उनले मेडिकल एजुकेसन सम्बन्धमा जे भन्थे हामी जम्मैलाई दुर्गा प्रसाई माफिया हुन् भन्नेतिर लाउने, गोविन्द केसी महान हुन् भन्न लगाउने यो भयो। समयले ठ्याक्कै उल्टो, गोविन्द माफियाको दुष्चक्रमा, दुर्गा प्रसाईले पीडाका बीचबाट भए तापनि जनताको दीर्घकालीन फाइदाको पक्षमा जानेर नजानेर आवाज दिएको भन्ने कुरा अहिले समयले देखाइरहेको एउटा यस्तो स्थिति भयो। अन्त्यमा चाहिँ म के मात्रै भन्न चाहन्छु यो जेबी राई प्रकरणमा भनेदेखि यसमा रवि लामिछानेको कुरा चाहिँ के हो त? यदि रवि लामिछानेको कुरा चाहिँ उनले क्लेम गरेको प्रतिकूल भयो भने जनताको जुन नयाँ राजनीतिक प्रवृत्तिप्रतिको जुन अपेक्षा हो त्यसमाथि पनि कुठाराघात हुने हुन्छ। त्यस कारणले सबैभन्दा यसमा चासोको केन्द्र चाहिँ मैले देख्दा रवि लामिछाने हुनुपर्छ। त्यस कारण म उनलाई फेरि भन्छु, यदि तिम्रो कुनै पनि किसिमको यसमा बदनियत छ भनेदेखि हात उठाउनु राम्रो हुन्छ, होइन भने अब तपाईँ बालुवाटारको पनि हामी देखिरहेका छौँ, कर्मचारी बाहेक अरू कोही पनि यसमा जोडिएन। अब अदालतले एकपछि अर्को निर्णय गर्यो, न्यायाधीशहरूको सरुवाभन्दा केही पनि हुन सकेन, यसमा पनि केही पनि हुँदैन। हात्ती आयो हात्ती आयो फुस्सा।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हवस्, धन्यवाद।